नमस्कार, रेडियो बाजुरा 104 मेगाहर्ज र इन्टरनेट अनलाइन www.radiobajura.org.np र मोबाइल एप्लिकेसन रेडियो बाजुरा मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको हामी बिहानी सेवामा उपस्थित भइसकेका छौँ। प्राविधिक साथी गम विश्वकर्मासँगै म गंगराज पण्डित। अहिलेसम्म तपाईँले सुन्नुभयो विभिन्न भजन गीतहरू। अब तपाईँहरूमाझ हामी राख्न लागिरहेका छौँ सदाझै कार्यक्रम जीवनरेखा। जीवनरेखामा आफ्नो प्रस्तुति लिएर उपस्थित भइसक्नु भएको छ रूपान्तरण अभियन्ता लालबहादुर ओली बिलालजीको प्रस्तुति सुनौ। जीवनरेखापछि 6 बजेर 36 सम्म सामुदायिक सूचना नेटवर्क सीआईएनबाट साझा खबर सुन्न सक्नुहुनेछ। रेडियो बाजुरा सुन्दै गर्नुहोला। नमस्कार।
नमस्कार श्रोता, स्वागत तथा अभिवादन। रेडियो बाजुराबाट दैनिक बिहान 5:30 देखि 6 बजेसम्म प्रसारण हुने कार्यक्रम जीवन रेखा साथमा लिएर म उपस्थित भएको छु। श्रोता, अहिले देश संक्रमणकालमा आफ्नो जीवन अगाडि बढाइराखेको छ र आज फेरि हिजो आज सुन्दैछौँ, अब जेठ पहिलो हप्तामै सरकार बदलिन्छ रे। सम्भवतः विविध कारणले, यस्तै यस्तै कारणले होला, जेठ 4 गतेसम्म संसदको बैठक पनि स्थगित गरिएको छ भन्ने कुरो हामीले समाचार मार्फत थाहा पाइसकेका छौँ। र यो बीचमा सर्वोच्च अदालतका प्रधान न्यायाधीशमाथि संसदमा पेश गरिएको अविश्वासको प्रस्तावले निकै चर्चा पायो र त्यही सर्वोच्च अदालतले जारी गरेको आदेशले त्यसलाई काटेको छ र त्यसको लागि विशेष अधिकार अथवा न्यायाधीशलाई नै जसले निसाफ गर्यो अथवा जसले त्यो आदेश जारी गर्यो ती न्यायाधीशलाई नै संसदले कारवाही गर्छ भन्ने चर्चा परिचर्चा पनि हिजो दिनभरि चल्यो र सम्भवतः अरू नै उपायबाट यसको निरूपण गर्न सरकारले सोचेको हुनुपर्दछ। त्यसो भएको हुनाले अब यो आइलागेको जुन आपत्ति अथवा झन्झाट छ त्यसलाई फरक ढंगले व्यवस्थापन गर्नुपर्छ भन्ने उद्देश्यले पनि होला र केही लामो समयसम्म संसदको बैठक स्थगित गरिएको छ। आशा गरौं यो अवधिमा हाम्रो पहिलो चरणको तीनवटा प्रदेशहरूको स्थानीय तहको निर्वाचन शान्तिपूर्ण र जनताको सक्रिय सहभागितामा सम्पन्न हुनेछ र तीनटा प्रदेशको जनताले ज्येष्ठ 1 गते 2074 देखि नै 20 वर्षपछि आफ्ना जनप्रतिनिधिद्वारा शासन व्यवस्था सञ्चालन गर्ने र नेपालको संविधान 2072 ले निक्षेपण गरेका अधिकारहरूको कार्यान्वयन गर्न थालनी भएको हुनेछ र त्यसै अपेक्षामा उहाँहरूले प्राप्त गरेको सुनिश्चितताको, अधिकारको सुनिश्चितताको अपेक्षामै हामीले फेरि एक महिना पुरै कुर्नुपर्नेछ। एक महिना फेरि हामीले दोस्रो चरणको निर्वाचन अन्तर्गत हाम्रो 7 नम्बर प्रदेशको निर्वाचन पनि हुन्छ भन्ने अपेक्षाका साथ, आशाका साथ हाम्रा गतिविधिहरू अगाडि बढाउनु पर्नेछ। आशा गरौं जेठ 31 को निर्वाचन पनि सौहार्दपूर्ण तरिकामा जनसहभागितामा उल्लासमय रूपमा भइकन सम्पन्न हुनेछ र असारदेखि हाम्रा सबै प्रदेशका सबै जिल्लाका 744 वटा स्थानीय तहहरू स्थानीय जनप्रतिनिधिहरूद्वारा शासन व्यवस्था सञ्चालन गर्न थाल्नेछन्। त श्रोता, हामीले हाम्रो एउटा भनाइबाट मैले आजको प्रस्तुति थाल्ने अनुमति चाहन्छु। धेरैभन्दा धेरै प्रखर र प्रतिभाशाली मान्छेहरू सफलता यो कारणले पाइरहेका छैनन् कि उनीहरूमा, मैले हिजो नै भनेको छु, शिष्टाचार र असल व्यवहारको कमी छ। त विनम्रता र शिष्टाचार सभ्य हुनुको निशानी हो अथवा सभ्य हुनुको संकेत हो। असभ्यता र अनुशासनहीनताले सभ्यताको कमीलाई दर्शाउँछ। त श्रोता, अरू मान्छेहरूप्रति सम्मान र शिष्टताको व्यवहारले सभ्यता दिन्छ, किनभने कठोरता एउटा कमजोर मान्छेको झुटो तागत हो भनेर भनिएको छ। त सभ्यता भित्र के के कुराहरू हुन्छन्? सभ्यतालाई संस्कृतिले निर्देशित गर्दछ। हाम्रा बोली वचन, हाम्रो व्यवहार, हाम्रो चालचलन, हाम्रो उठन बसन, हामीले अरूप्रति बनाउने दृष्टिकोण र हाम्रा दैनिक व्यवहार अथवा हामीले दैनिक गर्ने नियमित क्रियाकलाप नै हाम्रो संस्कृतिका आधार हुन्, संस्कृति जनाउने चिजहरू। त ती संस्कृतिहरू सभ्य भयो र मान्छे सुहाउँदो भयो र परिस्थितिजन्य भयो अथवा परिस्थितिलाई बुझेर हामीले गर्यौं र मान्छेलाई बुझेर गर्यौं, मान्छेको मन, मस्तिष्क, क्षमता, अवस्था बुझेर गर्यौं र समाजलाई अगाडि डोर्याउनको लागि हामीले ती कुराहरू व्यवहारमा उतार्यौं भने त्यसले सभ्यताको रूप लिन्छ, त्यसले आनी बानीको रूप लिन्छ, त्यसले हाम्रो चालचलनको रूप लिन्छ, जसलाई हामीले सभ्यता भनेर अगाडि बढाउँछौं। हो, अतिथि सत्कार गर्ने हाम्रो संस्कृति, घर परिवारभित्र एक अर्काले परिवारका सदस्यहरूसँग गर्ने व्यवहार, हाम्रो खाने पिउने भोजन र सुताई उठाई काम गर्ने व्यवहार, हामीले समाजमा परिवारमा कामको बाँडफाँड गरेर आफ्नो जिम्मेवारी पूरा गर्ने, राज्यप्रतिको दायित्व पूरा गर्ने, समाजप्रतिको दायित्व पूरा गर्ने, परिवारका सदस्यहरूमा एक अर्काका बीचको दायित्व पूरा गर्ने क्रियाकलापले हाम्रो संस्कृतिलाई जोगाउँछ। हामीले परम्परादेखि चल्दै आएका कतिपय राम्रा चालचलनहरूलाई व्यवहारमा उतार्यौं भने, कुनै पनि चिज हामीले व्यवहारमा उतारेनौं भने त्यो केवल परम्परागत संस्कार मात्रै हुन्छ र त्यसले हाम्रो संस्कृति परिस्थितिजन्य रूपान्तरित हुन्छ, परिवर्तित गर्न सकिन्छ। संस्कार तत्काल तुरुन्तै परिवर्तन गर्न सकिँदैन। यदि हामीले हाम्रो परम्परागत रूपमा चलिआएको संस्कारका कुराहरूलाई, जुन कुसंस्कार छ, जुन हामीलाई अन्धविश्वासमा धकेल्छ, ती कुराहरूलाई सुधार्दै अगाडि बढ्यो भने त्यो संस्कृति बन्छ। त्यसले सभ्यतालाई नेतृत्व सहयोग गर्दछ, नेतृत्व प्रदान गर्दछ र सभ्यता संस्कृतिको परिचायक हो, परिणाम हो र असर हो। यसो भएको हुनाले मैले हाम्रो कार्यक्रममा मान्छेहरूलाई सधैँ हंसमुख हुनुहोस् भनेर अनुरोध गर्छु, सधैँ मुस्कान बाँड्नुहोस् भनेर अनुरोध गर्छु। यो बाँड्नलाई कुनै पनि नोक्सान बेहोर्नु पर्दैन, कुनै पनि क्षति बेहोर्नु पर्दैन, कुनै पनि खर्च बेहोर्नु पर्दैन, कुनै पनि थप समय लगानी गर्नु पर्दैन र कसैको पीडा अथवा कसैबाट दर्द प्राप्त गर्नु पनि पर्दैन। यसरी निशुल्क रूपमा बाँडेर आफूलाई सम्पन्नता र सभ्यताको असल संस्कृतिको परिचायक दिन सकिने मुस्कान र हाँसो जतिसुकै बाँड्नुहोस् भनेर भन्दछु। र मलाई बेला बेला हाम्रा रेडियो बाजुराबाट प्रसारण हुने मेरो कार्यक्रम जीवन रेखाका श्रोताहरूले सुझाव दिनुहुन्छ र कतिपय श्रोताले मलाई तपाईको भनाइ एकदमै राम्रो छ, प्रस्तुति एकदमै राम्रो छ, शैली त राम्रो छ, तर त्यो बीचबीचमा हाँसो जुन आउँछ अट्टहास गरेर त्यो अलि नभए पनि हुन्छ कि भनेर दिनुहुन्छ। र कसै कसैले तपाईको यो कार्यक्रमको ब्रान्डले कहिले कहिले कार्यक्रम सुन्दै जाँदा ममा आएको नैराश्यतापन, ममा आएको एकाग्रता अथवा ढोसेपन भन्छौँ हामी, त्यो हराएर जान्छ, बिहानै ऊर्जा थप्छ, एकदमै राम्रो पनि भनेर भनिन्छ। हो, बुझाइ आफआफ्नै हुन्छ, आवश्यकता आफआफ्नै हुन्छ, त्यसलाई ग्रहण गर्ने शैली र सोच आफआफ्नै हुन्छ।
तर यसैको विषयमा मैले यहाँ प्रस्तुत गर्ने हाँसोको विषयमा आज अलिकति स्पष्ट पार्ने। यो किन गरिन्छ, यो हाँसो हाम्रो जीवनलाई किन आवश्यक छ, हाम्रो ज्यानलाई किन आवश्यक छ र यसलाई जुन निशुल्क रूपमा प्राप्त गर्न सकिन्छ, हामीले एक क्षणका लागि हाम्रो भोक मेटाउँछ, तिर्खा मेटाउँछ, हामीलाई उमङ्गता दिन्छ, ऊर्जा प्रदान गर्छ। यो नै के हो भन्ने विषयमा आजको प्रस्तुतिमा म समेट्न चाहन्छु। त केही मान्छेहरू सधैँ सदाबहार हंसमुख अथवा मुस्कान छरिने प्रवृत्तिका हुन्छन् र हाँस्ने र हँसाउने बानी बिना डाक्टरको औषधि हो। आफ्ना कमी कमजोरीहरूमा पनि हामीले यदि हाँस्ने ताकत प्राप्त गर्ने हो भने हामीलाई जहिले पनि ऊर्जा सहित अगाडि बढ्ने हौसला प्राप्त हुन्छ। किनभने हाँस्ने र अरूलाई पनि हँसाउने बानीले हाम्रो हृदयमा अनौठो किसिमको ऊर्जा र अनौठो किसिमको सकारात्मक आकर्षण पैदा गर्दछ र त्यो हाँसो र हँसाउने प्राकृतिक रूपमा उत्पन्न भएको जस्तो बानी हामीले बसाउनु पर्दछ। तर अरूलाई गिज्याउने, अरूको आकृति, अरूको काम, अरूको व्यवहारलाई अट्टहास गर्ने किसिमले हाँसेको हाँसो दर्दनाक हुन्छ। हो श्रोता, हामीले आफूमाथि नै हाँस्न सिक्न सक्नु पर्दछ, किनकि बेमतलबको ठट्टा कहिलेकाहीँ दुष्परिणामको कारक पनि बन्न सक्दछ। हो, परिस्थितिजन्य र त्यो अवस्थालाई बुझ्न सक्ने सक्षमता हामीमा विकास हुनुपर्दछ। आफूमाथि, आफ्नो क्रियाकलाप, आफ्नै काम, आफ्नै व्यवहार र आफ्नै अवस्थालाई लिएर हाँस्ने शक्ति यदि हामीले प्राप्त गर्ने हो र त्यो बानीको विकास गर्ने हो भने हामी जति पटक लडे पनि, जति पटक बल्ड्याङ खाए पनि उठ्न सक्ने ऊर्जा प्राप्त हुन्छ, उठ्न सक्ने ऊर्जा प्राप्त हुन्छ श्रोता। त्यसो भएको हुनाले थोमस एल्भा एडिसनले जिन्दगीमा हजारौं हजारौं पटक आफ्ना आविष्कारमा सफलता प्राप्त गरेनन्, तर 1000 भन्दा बढी आविष्कार दिएर गए। र अब्राहम लिङ्कन आफ्नो जीवनमा विभिन्न काममा, विभिन्न घटनामा करिब 27 पटक असफल हुनुभएको छ, तर एउटा दाउरेको छोरा अमेरिकाको राष्ट्रपति बन्नुभयो। यस्ता हजारौं लाखौं उदाहरणहरू छन् जसबाट हामीले जीवन प्राप्त गर्न सक्दछौं, जसबाट उदाहरण प्राप्त गर्न सक्दछौं। हो, यो संसारमा हाँसो प्रत्येक दुःख र दर्दहरूको औषधि हो, अन्तर्मनको औषधि हो। कहिलेकाहीँ मान्छेहरू भन्छन् एकोहोरो नहाँस्ने, टोलाइराख्ने मान्छे कहिलेकाहीँ मास फोबिया, ठुलो मास देख्दा बेहोस हुने, कहिलेकाहीँ बालबालिकाहरू, विशेष गरी बालिकाहरू विद्यालयमा यस्तो किसिमको दर्दबाट पीडित हुन्छ अनि मान्छेहरू भन्छन्, त्यसलाई अर्कै प्रसङ्गसँग जोड्छन्। जब ठुलो मास देखिन्छ, ठुलो हल्लाखल्लामा पुग्छन् अनि बेहोस हुने स्थिति, जसलाई मास फोबिया भन्छ, त्यहाँ पुग्छन् र त्यो एकको असरले अरू बालिकाहरूलाई छुँदै जान्छ मानसिक असरले। अनि भन्छन् देउता लाग्यो, अनि भन्छन् छाउपडी छोरीहरू स्कुल आउने भयो, यहाँ नजिकै देउताको मन्दिर छ, त्यसो भएको हुनाले देउता लागेर यस्तो हुन गएको हो। अनि डाक्टरहरूलाई उपचार गर्छन्। त्यसको मनोसामाजिक उपचार जो हो त्यतातिर हाम्रो ध्यान गएको छैन। हाम्रो शिक्षाले मनोसामाजिक उपचारको महत्व बुझाउन सकेको छैन श्रोता। अनि शान्त वातावरणमा निको हुन्छ र त्यति बेला ती बालिकालाई त्यो मासबाट, समूहबाट अलग्याएर एक दुई दिन आराम गर्ने वातावरण सिर्जना गर्यो भने स्वाभाविक निको हुन्छ। तर हामी हल्ला गर्छौं, सञ्चार माध्यममा ल्याउँछौं, घेरेर बस्छौं अनि झन त्यसमा आघात पुर्याउने काम गर्छौं। हो, यस्तो किसिमको मानव जीवनमा अनुहारमा ल्याउने मुस्कान, हृदयदेखि अन्तर्मनदेखि आफैमाथि बानी बसेको हाँसोले यस्तो किसिमको फोबियालाई टाढा लैजान्छ, स्वस्थ बनाउँछ। हो, त्यसैले हाँस्नुपर्छ। एउटा डाक्टरको उदाहरण लिन्छु, डाक्टर नर्मन कजिन, जो Anatomy of an Illness का लेखक हुन् र उनीहरूले एउटा यो हाँसोको उपचार, हाँसोबाट हुने उपचारको विषयमा त्यहाँ लेखेका छन्।
र उनको त्यहाँ के लेखिएको छ भने, हाँसोबाट, मुस्कानबाट यो संसारमा अरू औषधिले पत्ता नलगाएको उपचार विधि प्राप्त गर्न सकिन्छ र बाँच्ने आशा त्यस्तो रोगीहरूमा उहाँले परीक्षण गर्नुभयो मुस्कान र हाँसो। करिब 500 बिरामीमा एकजनालाई मात्रै बाँच्ने आशा भएको त्यो बिरामीको समूहमा यसको प्रयोग गर्नुभएको छ। र डाक्टर नर्मन कजिनले हरेक हाँसोसँग त्यो 500 जना बिरामीमा एकजनालाई मात्रै बाँच्ने आशा भएको बिरामीको समूहमा सबै बिरामीलाई बाँच्ने आशाको जागरण ल्याउनु भयो। श्रोता, बाँच्ने आशाको जागरण ल्याउनु भयो हो। त्यसो भएको हुनाले हाँस्नुहोस् मसँग। किनभने खराब विचारहरूले शरीरलाई बेफाइदा गर्ने रसायन उत्पादन गर्छ र मनमा खराब विचार उत्पन्न हुन नदिनको लागि हाँसो एउटा उपचार विधि हो, हाँसो एउटा थेरापी हो। हो, असल भाव, मुस्कान सहितको अनुहार, हाँस्दा शरीरमा उत्पन्न हुने रसायनले हाम्रो ऊर्जा शक्तिलाई जीवन्त राख्दछ। र ती 500 बिरामीमा डाक्टर कजिनले प्रयोग गर्दाखेरि उनी अस्पतालको बेडबाट लगेर एउटा होटलको ठूलो हलमा राखिएर प्रयोग गरिएको थियो र उनीहरूले त्यहाँ ठूलो हाँसो उठ्दो फिल्म हेर्न थाले र हाँसो उठ्दो फिल्म हेर्न थालेपछि हाँस्दा हाँस्दै उनीहरूमा सन्चो भएको महसुस गरे र यसबाट प्रमाणित हुन्छ रोगीहरूको बाँच्ने इच्छा शक्ति पहिलो नम्बरको औषधि हो। त्यसैले फ्लोरेन्स नाइटिङ्गलले भन्नुभएको छ, बिरामीलाई औषधिले केवल 50% मात्रै काम गर्छ। 50% औषधि त बिरामीको आफ्नो बाँच्ने इच्छा शक्ति हो। त्यसो भएको हुनाले बिरामीको कोठाभित्र सधैँ मुस्कान छरिराख्ने वातावरण, फुलका गुच्छाहरू, सुगन्धित वातावरण को सिर्जना गरिदिनुपर्छ, जसले गर्दाखेरि बिरामीलाई बिर्सन सक्ने ऊर्जा प्राप्त हुन्छ, आफ्नो दर्द बिर्सन सक्ने ऊर्जा प्राप्त हुन्छ र बिरामीलाई जहिले पनि हंसमुख बनाउँछ। हो, यसो भएको हुनाले जीवनमा आइपर्ने हरेक समस्यालाई सामना गर्न सक्ने शक्ति हाँसोले प्रदान गर्दछ र हंसमुख प्रवृत्ति अथवा बानीले प्राप्त गर्दछ। तर यसको अर्थ श्रोता, तुच्छ खाले हाँसो र हाँसोलाई ठट्टामा उडाउने क्रियाकलापले, कसैलाई तल झार्ने, दुःख दिने खालका कुराहरूले र हामीले गर्ने हाँसो र ठट्टामा अरूलाई व्यङ्ग्य गर्ने प्रवृत्तिले र हाम्रो क्रियाकलापले मान्छेलाई तल्लो स्तरमा झार्छ, माथिल्लो स्तरमा पुर्याउँदैन। चोट पुर्याएर माफ गर्नु भनेको कहिलेकाहीँ हामी जानी जानी गल्ती गर्छौँ र अरूकोलाई चोट पुर्याउँछौँ, अरूलाई दर्द दिन्छौँ अनि माफी माग्छौँ। यो मानवीयताभित्र पर्दैन। त्यसैले भनिएको छ, जब कसैलाई लज्जित हुनुपर्छ, जब कसैले मनमा दुख लिएर जान्छ, जब कुनै महान चिजलाई सानो बनाइन्छ, जब कसैको कमजोरी हाँसोको कारण बन्छ, जब कुनै चिजलाई रमाइलो बनाउनको लागि शिष्टताको आवश्यकता पर्छ, जब एउटा बच्चालाई रुवाइन्छ, जब सबै हाँसोमा सामेल हुन सक्दैन, तब त्यो हाँसो होइन, त्यो त तल्लो स्तरको ठट्टा हो। त्यसैले श्रोता, अरूलाई दुख दिएर होइन, हामी कहिलेकाहीँ मैले भन्ने गर्छौं। मान्छे यस्तो प्राणी बनाएको छ प्रकृतिले, यस्तो प्राणी सबै प्राणीमा क्रूर प्राणी बनाएको छ। त्यसैले मान्छे जन्मेर मात्रै हुँदैन, मान्छेलाई छोराछोरीलाई माया गर्न पनि सिकाउनु छ। हेर्नुस्, आजभोलि मान्छेलाई छोराछोरीलाई चाउचाउ नखाऊ, छोराछोरीलाई सुर्ती नखाऊ, छोराछोरीको दुर्व्यसनमा नलाऊ, छोराछोरीलाई राम्रो शिक्षा देऊ, छोराछोरीलाई राम्रो व्यवहार गर, चाइल्ड फ्रेन्डली अथवा बाल मैत्री व्यवहार गर र जब छोराछोरी ठूला हुँदै जान्छन् उनीहरूलाई त्यही खालको मैत्रीपूर्ण साथीत्वको व्यवहार गर भनेर सिकाउनुपर्छ। यस्तो सिकाउन अरू कसैलाई पनि नचोर, झुटो नबोल, अरूको बिगार नगर, सबै समाज अगाडि बढाउनको लागि बराबर हातेमालो गरेर जाऊ भनेर अरू प्राणीलाई सिकाउनु परेको छैन, केवल मान्छेलाई सिकाउनु परेको छ। हो, मान्छेले मान्छेलाई सिकाउनु परेको छ, फेरि मान्छेलाई अरू प्राणीले पनि सिकाएको होइन। मान्छेले भालुलाई तालिम दिन्छ, बाँदरलाई तालिम दिन्छ, सुगालाई तालिम दिन्छ, तर मान्छेले मान्छेलाई पनि तालिम दिन्छ भने मान्छे जसले तालिम लिनुपर्छ ती मान्छे र सुगामा के अन्तर भयो त? हो, यस्तो किसिमको प्रवृत्ति मान्छेमा छ। त्यसो भएको हुनाले कहिलेकाहीँ हामी वनमा लट्ठी काट्न जान्छौँ, एउटा लट्ठी काट्नलाई दशौं बिरुवा पचापच काटेर सक्छौँ। हामीले भ्यागुतो देख्दा भ्यागुतो मारिदिन्छौँ, भ्यागुतासँग के रिस हाम्रो? सर्प देख्दा सर्प मारिदिन्छौँ, फट्याङ्ग्रो देख्दा फट्याङ्ग्रो छोपेर चिटिक्क जीवन पारिदिन्छौँ। त यो भनेको अर्काको जीवनमाथि खेलबाड गर्नु ठट्टाको विषय होइन। एउटा मोटोघाटो खसी बोका देख्यो भने मान्छेले र्याल चुहाउँछ। आफ्नो जिन्दगी पाल्नको लागि अरू को जीवनमाथि हिंसा गर्ने प्रवृत्ति मान्छेमा छ। हो, यस्तै हिंसाबाट मुक्त हुन हामीलाई जरुरी छ। हो, हामी अरूलाई मजाक उडाउनु, अरूको कमजोरीमा रमाइरहनु राम्रो होइन। त यसो भएको हुनाले मैले भनिसकेको छु, अरूको कमजोरीमा आफू रमाउनु भनेको क्रूरताको पराकाष्ठा हो। अरूलाई दुख दिने खतराबाट बाँच्नको लागि हामीले सुकृति र सभ्यता सिक्न सक्नु पर्दछ। त्यसो भएको हुनाले श्रोता, हामी सधैँ असल मालिक, कर्मचारी, आमा बुवा, बच्चा, व्यापारी, नेता बन्न चाहन्छौँ। चाहना हाम्रो त्यो हुन्छ र त्यस्तै किसिमका साथी बनाउन चाहन्छौँ। श्रोता, हामी यो भुल्छौँ कि तर आफू असल बन्न बिर्सन्छौँ। हामी अरू असल व्यक्तिसँगको सङ्गत चाहन्छौँ तर आफू असल बन्न बिर्सिन्छौँ। मैले पुनः दोहोऱ्याउँछु, आफू असल बन्न बिर्सन्छौँ, आफू असल बन्नको लागि तयार हुँदैनौँ। हो, अनुभवले यो बताउँछ। संसारमा मैले अगाडि पनि भनेको छु, बिन्ती गरेको छु, कुनै पनि मान्छे पूर्ण हुन सक्दैन, कुनै पनि भाँडो भरिभरि हुन सक्दैन। श्रोता, जब हामी पूर्णताको तलास गर्छौँ भने हामीले निराशा मात्रै हात लाग्छ। हामीले उत्कृष्टताको खोजी गर्छौँ भने हामी उत्कृष्टतातिर अगाडि बढ्छौँ। हो, हामी जब मान्छेहरू कसै कसैले पहिलो श्रीमान अथवा श्रीमतीबाट सन्तुष्टि प्राप्त गर्दैन, दोस्रो बिहा गर्छ। दोस्रो बिहा गर्दा पहिलो श्रीमान वा श्रीमतीसँग भएका कमजोरी नहोला, तर दोस्रो बिहा गरिएको मान्छेसँग भएका कमजोरी फेरि सँगै आउँछन्। एउटा कार्यालयमा सन्तुष्टि हुँदैन, कार्यालयले दिएको तलब, वातावरण आदि इत्यादि सन्तुष्ट हुँदैन, मान्छेले अफिस बदल्छ। तर पहिलो अफिसमा भएका वातावरण र कमजोरीहरू नहोलान्, दोस्रो अफिसमा भएका वातावरण कमजोरीहरू त्यहाँ पनि फेरि भेटिन्छ। र मान्छे काम गर्न सकेन, कमजोर भयो, इमान्दार भएन भनेर मान्छे अफिसहरूले कर्मचारी फेर्छन्। तर अर्को मान्छे फेरेर ल्याउँदा पनि पहिलो मान्छे फेरेको मान्छेकै कमजोरी नदोहोरिए पनि फेरि उसँग पनि कमजोरी रहिरहन्छन्। हो, यी कमजोरीहरूको गलगाँड जहिले पनि हामीसँग रहिरहन्छ। यी कमजोरीहरू जहिले पनि कुर्राको टोपी जस्तो हामीसँग सधैँ सधैँ रहन्छन्। त श्रोता, यी कमजोरीहरू एउटा कमजोरीलाई बिर्सेर अर्को कमजोरी भित्र्याउने होइन। यस्ता कमजोरीहरूलाई चुनौतीको रूपमा लिएर अवसर त्यहाँभित्र खोज्नु पर्दछ र सच्याउँदै अगाडि बढ्नु पर्दछ। त श्रोता, के हामी सच्चिन तयार छौँ? आफैले आफैलाई सच्याउन तयार छौँ? यदि छैनौँ भने अरूलाई सच्चिएको देख्न पनि हामीले झुटो अपेक्षा हुन्छ, ठगी नै हुन्छ। त्यसो भएको हुनाले मान्छेको सच्चाइले के माग्दछ भने त्याग माग्छ।
र हरेक पटक मान्छेको सच्चाइका लागि परीक्षा लिन्छ सच्चाइले र त्यसले असल नाता सम्बन्ध बनाइराख्नको लागि र सधैँ मुस्कानपूर्ण वातावरणमा समाज बढाउनको लागि हो मान्छेले सुखको साथी खोज्छ। तर भनिएको छ, यदि त्यो भित्र स्वार्थको भावना लुकेको छ भने साथीत्वलाई तोडिदिन्छ। जस्तो किसिमले अहिले हाम्रो नेताहरू, प्रशासकहरू, व्यापारीहरू हरेक काम, हरेक गतिविधि, हरेक पाइला पाइलामा आफ्नो स्वार्थ चाहन्छन् र उनीहरूलाई जनताले छोड्दै जान्छ। तपाई हामीलाई प्रमाणित भइसकेको छ। अहिले कुनै पनि राजनैतिक दल नेताले छोड्दैमा जनताको लहर जाँदैन, किनभने स्वार्थका लागि गयो, या त व्यापारका लागि गयो, या त पदका लागि गयो, या त प्रतिष्ठाका लागि गयो, या त सम्पत्तिका लागि गयो, पैसाका लागि गयो भनेर जनताले राम्ररी बुझ्छ। जनताको लागि पार्टी फेर्दैन नेताले, नेताले आफ्नो लागि पार्टी फेर्छ भन्ने कुरा जनताले राम्ररी बुझेका छ। त्यसो भएको हुनाले भनिएको छ, सुखको साथी एउटा त्यस्तो बैंक हो रे जुन आकाश सफा हुँदा छाता दिन्छ, पैँचो, जब बर्सात हुन्छ त्यही छाता फिर्ता माग्छ रे। अहिले हाम्रो राजनीतिक सामाजिक क्षेत्रमा यस्तो व्यवहार गर्ने सामाजिक अगुवा, राजनीतिज्ञहरू, नेताहरू धेरै छन्। जनतालाई चुनावको बेला, जनतालाई आवश्यकता परेको बेला, आन्दोलनको बेला यो जनताको आवाज भन्छ। जब उसको पछाडि जनता आवश्यक छैन, जब चुनाव टाढा जान्छ, जब चुनाव भुक्तान हुन्छ, अनि जनतालाई पिठ्यु फर्काएर जनतालाई दिएको छाता पनि फिर्ता लिन्छ, जनतालाई दिएको जुत्ता पनि फिर्ता लिन्छ। हो, यस्तो किसिमको व्यवहार हामीमा भइराखेको छ। त्यसो भएको हुनाले यस्तो किसिमको सुखको साथी अथवा यस्तो किसिमको जनतालाई सुखको साथी मान्ने प्रवृत्तिबाट अगुवाहरू मुक्त हुनुपर्दछ। अगुवाहरू बाहिर निस्कन सक्नुपर्दछ र जहिले पनि सुविधा र कहिल्यै पनि जनतालाई साथीत्वपूर्ण व्यवहार गर्न सक्दैन भने, बालबालिकालाई उमेर अनुसार साथीत्वपूर्ण व्यवहार गर्न सक्दैन भने आमाबाको दायित्व पूरा हुँदैन। जनतासँग साथीत्वको व्यवहार गर्न सक्दैन भने नेताको दायित्व पूरा हुँदैन। सहयोगी कर्मचारी, सहायक कर्मचारीलाई साथी सम्झिँदैन, साथीत्वपूर्ण व्यवहार गर्दैन भने हाकिमको दायित्व पूरा हुँदैन। हो, यस्तो गर्न सक्नुपर्दछ। र हामीले जहिले पनि मान्छे आफूभित्र हंसमुख भावना जगाइराख्नको लागि खुल्ला मस्तिष्क भएको र परिस्थिति अनुसार ढल्न सक्ने आफ्नो क्षमता र ऊर्जा प्राप्त गर्न सक्नुपर्दछ। खुल्ला मस्तिष्कको मतलब हो मान्छेको जीवन निश्चित सिद्धान्त, मूल्य र मान्यताहरू भित्र चल्नु पर्दछ। निश्चित सिद्धान्त, मूल्य र मान्यताहरूको सँग सम्झौता गरेर खुला हुनु हुँदैन। जस्तो किसिमले वर्षेनी महिनाको महिना पार्टी फेर्ने नेताहरू गर्छन्, त्यस्तो गर्नु हुँदैन। त श्रोता, जिन्दगीलाई व्यवस्थित गर्नको लागि पनि हामीले दैनिक क्रियाकलापहरू, मैले भन्ने गर्छु मेरा श्रोताहरूलाई, कार्यक्रम त सुन्नु हुँदो रहेछ, तर पानी पिउँदाखेरि कलबाट लिएर नउमालेकै पानी पिउनु हुँदो रहेछ। त मेरो कार्यक्रमलाई मन पराउनुहुन्छ भने श्रोता, कमसेकम मार्तडीमा त पानी उमालेर पिउनुस्। पानीको मुहान सम्झिनुहुन्छ भने खुला खोलाबाट उगाएको पानी छ, त्यसले जिन्दगीलाई कहाँ पुर्याउँछ सोच्नुहोस्। तर मार्तडीमा त प्रयोग गरिदिनुहोस्। बिहान बिहान उमालेर सेलाएको पानी, मनतातो पानीबाट जिन्दगी सुरु गर्नुहोस्। त बिहान आधा घण्टा योग, प्राणायाम, ध्यान, शारीरिक व्यायामलाई दिनुहोस्। र ब्रस गर्दा ब्रस गर्ने पनि नियम छ र 3-3 महिनामा ब्रस फेर्नुपर्छ भन्छ। ब्रस गर्दा टुथपेस्ट पनि अलि उपयोगी नै किन्नुपर्छ। दाँतको कुना कुनामा एङ्गल मिलाएर ब्रस गर्नुपर्छ र खाइसकेपछि ब्रस गर्नुपर्छ। विशेष गरी बिहान सुविधायुक्त तरिकाले अनुकूल हुँदा गरे पनि फरक पर्दैन, तर बेलुकी खाइसकेपछि सुत्नुभन्दा अगाडि ब्रस गर्न कहिल्यै पनि नबिर्सुनु श्रोता। दाँत सफा र स्वच्छ राखौँ, किनभने दाँत सुन्दरता देखाउने मात्रै चिज होइन, दाँत शरीरलाई बलियो बनाउनको लागि खाना चपाउने र रसाउने यन्त्र पनि हो, औजार पनि, उपकरण पनि हो। त श्रोता, आजको प्रस्तुति यहीँ सक्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार, जय अवसर, जय।